ल दर्शकवृन्द, हाम्रो मेरो साथी अनलाइन टिभी, अनलाइन साथी टिभीको प्रोपराइटर राजु दर्नाल।
अनलाइन साथी टिभी,
अनि सर, कहाँ पुगेर आउनुभयो तपाईँ?
सर, आज हामी यो पथमा होइन हिँड्दैछौँ, हर्क साम्पाङले बनाउनु भएको यो पथमा चाहिँ हामी हिँड्दैछौँ, म हिँड्दैछु।
हिँड्दै हुनुहुन्छ।
हजुर।
भनेपछि जिउमा पसिना पनि अलिअलि देखिरहेको छु मैले, होइन?
पसिना छ हजुर, भुँडी चाहिँ नदेखाउनु है।
पसिना आइरहेछ भनेपछि एउटा स्वास्थ्यको लागि पनि कतिपय मान्छेले चाहिँ यो बाटो किन बनाएको किन बनाएको भनिरहँदाखेरि आजको दिनमा यो बाटोको चाहिँ यहाँले फाइदा के देख्नुभयो?
हो एउटा स्वास्थ्यको लागि डाइरेक्ट फाइदा हुन्छ होइन, अनि अर्को चाहिँ रमाइलो हुन्छ, त्यही त हो।
त्यही हो होइन?
हो।
तपाईँलाई के लागेको थियो यो जङ्गल पाखा पखेरुहरूमा यस्तो मजाको बिरुवाहरू रोपेका छन् होइन, यस्तो कल्पना गर्नुभएको थियो तपाईँले?
कल्पना गरेको थिएन, तर हर्क साम्पाङले कल्पना नगरेको कुरालाई जुन उहाँले गर्नुभएको छ, कसैको पनि कल्पना थिएन जङ्गलमा यस्तो फलफुल हुन्छ होइन भन्ने कुरा कसैको पनि कल्पना बाहिरको कुरालाई हर्क साम्पाङले गर्नुभएको छ, जुन अत्यन्त सुन्दर छ।
हो।
हजुर।
जस्तै कतिपय मान्छेहरूको भनाइ चाहिँ के छ भने होइन, काम गर्ने मान्छेलाई चाहिँ अलिकति धेरै बोल्यो भन्ने लाग्छ। यो विषयलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ सर?
हो,
यो अलिकति उहाँ धेरै बोलेको हो?
उहाँ धेरै बोलेको भन्दाखेरि पनि धेरै बोलेको होइन, काम गर्ने मान्छे अघि तपाईँले भनिहाल्नुभयो, बोल्छ नै होइन, गर्छ नै, बोल्छ नै, हो त्यति हो।
हो हो।
जस उहाँ धेरै बोल्नु भएको होइन, मान्छेको बुझाइ चाहिँ अलिकति फरक, त्यति चाहिँ हो।
त्यति त्यो हो। यहाँ कतिपय मान्छेहरूको जनागुनासो चाहिँ के छ भने हर्क साम्पाङ एकदम राम्रो मान्छे हो, काम पनि गर्छ है, तर अलिक धेरै बोली पठाउँछ भन्ने एउटा अभिव्यक्ति आइरहँदाखेरि चाहिँ को प्रसङ्गलाई हामीले जोडेको हो नि त यो त होइन?
हो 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 हो। तर विरोधीहरू पनि छन् नि त होइन, विरोधीहरूलाई त के चाहिन्छ र, त्यो मसला त चाहिन्छ हर्क साम्पाङको खुट्टा तान्नको लागि अनि हर्क साम्पाङलाई गिराउनको लागि त्यो मसलाको रूपमा चाहिँ यस्ता कुराहरू प्रयोग गरेका होलान् जस्तो लाग्छ है।
जस्तो लाग्छ होइन? जस समग्रमा भन्नु पर्दाखेरि एउटा उहाँ त एउटा निस्वार्थ जनताको लागि काम गर्ने व्यक्ति हो नि त उहाँ त होइन?
हो, पक्कै पनि
अब आज सम्भवतः उहाँले यो काम नगरेको भए यो ठाउँमा यस्तो तरिकाले हामी बोल्न सक्दैनथ्यौँ होइन?
सक्दैन थियो, अवश्य पनि सक्दैन थियौँ।
यो ठाउँ एउटा अबको केही महिना केही वर्षपछि त हामीले यहाँको फलफुलहरू पनि त मजाले खान पाइने स्थानहरू बनाइदिनु भएको छ उहाँले।
बनाइदिनु। यहाँ अहिले नै फुलिसक्यो नि, हेर्नु न, हेर्नु त, यो अम्बक फुलिसकेको छ, हेर्नु त कस्तो दामी।
यहाँ हो, हेर्नु त।
अब यो टक्क ठुलो भइसकेपछि, पाकिसकेपछि कति मिठो होला क्या होइन।
ओहो,
अब यहाँ आँप छ, यो अब केही वर्षपछि अवश्य यो फुल्नेछ होइन।
फुल्ने छ होइन?
अब यो चिया रङ हेर्नु त ल, चियामा जो यस्तो स्विट टेस्ट, मासुमा चट्ट हामीले खायौँ यस्तो स्विट मासु हुन्छ। अब यस्ता कुराहरू हालिदिनु भएको छ, बनाइदिनु भएको छ क्या हर्क साम्पाङज्यूले त्यस्तो।
हो हो हो। यो जस हामीलाई चाहिने चिज चाहिँ आफैले उत्पादन गरौँ भन्ने एउटा मनसाय पनि हो नि त होइन?
हो हो,
यहाँ तपाईँले केराहरू देख्न सक्नुहुनेछ होइन?
वा है, केरा लह लह सप्रेका।
अत्यन्तै लह लह फुलेका छन् होइन? यसलाई चाहिँ के भन्छ तपाईँलाई थाहा छ?
यसलाई बेसार होला जस्तो लाग्छ है मलाई, तर बेसार होइन है, के हो त यो?
बेसार? बेसार होइन नि सर, यो बेसार होइन, यो के हो?
ल
यो हाम्रो दर्शक महानुभावहरूले यसलाई चाहिँ के हो भनेर हामीलाई बताइदिनु होला होइन?
बताइदिनुहोस्।
यस अत्यन्तै सुन्दर ठाउँ छ, यस्तो ठाउँमा घुम्न पाउँदाखेरिको छुट्टै मजा आउँछ होइन?
मजा।
कतिको तपाईँलाई अहिले यो ठाउँमा आनन्द आइराखेको छ क्या?
वाह, साँच्चै यो आनन्दको कुरा गर्दाखेरि अहिले निकै नै मलाई एकदम फिल भइरहेछ होइन। चराचुरुङ्गीहरू चिरिबिरी चिरिबिरी गरिरहेका छन्, हावा आइरहेको छ होइन, शीतल उत्तिकै मात्रामा छ।
हो हो।
हामी हरियो कुराहरूलाई देख्दाखेरि साँच्चै नै वाउ लागेको छ, अत्यन्तै अत्यन्त वाउ लागेको छ।
एउटा छुट्टै भनौँ न होइन, एउटा छुट्टै जङ्गलभित्रको यो किराको आवाज, चराको आवाज र यसरी हामी खाली खुट्टा हिँड्दाखेरिको अनुभव होइन, वास्तवमा शरीरलाई एउटा के भन्छ त्यसलाई होइन, निस्वार्थ एउटा शरीर चाहिँ भएको फिल भइरहेछ क्या होइन?
हो। हो।
हुन्छ नि त्यस्तो है। अब तपाईँले अघि यहाँ भन्नुभयो यो रुख यहाँ काटिएको भन्ने कुरो होइन, के रहेछ?
हो। अन्त सर यो रुखलाई चाहिँ काटिएको रहेछ क्या, के भएर चाहिँ काटिएको त भन्ने मेरो एकदमै ध्यान आकर्षण भएको छ। हर्क साम्पाङले यस्तो तरिकाले रोप्नु भएको छ, मेहनत गरेर रुखहरू होइन, जुन हामीले हेऱ्यौँ पनि, दर्शकवृन्दहरूलाई पनि देखायौँ पनि। अनि हेर्नुहोस् न ल, बाङ बुङ पारेर काटेका रहेछन् क्या रुख।
यो मेरो विचारमा नि यो अम्बाकलाई यसले उयो गरेर मिलाएको हो कि जस्तो पनि लागेको हो यो होइन?
हजुर हजुर।
सम्भवतः यो ए यहाँ भाँचिएको रहेछ यसरी,
ए यसरी भाँचेको हो हो हो।
यो हावाले भाँचिदिएछ अनि यो भुइँमा लत्रियो क्या यो, अनि माथिको काटेको रहेछ। भनेपछि यो
मान्छेको इन्टेन्सन होइन रहेछ, ब्याड इन्टेन्सन होइन रहेछ।
इन्टेन्सन होइन। अस्तिको दिन बेलुका हावा आएको थियो क्या, त्यो हावाले चाहिँ बिचरा यसलाई लच्काइदिएको रहेछ।
हजुर।
त्यसले मात्रै भएको होला यस्तो। त्यो पुरै भाँचिएको छ नि त यहाँ हेर्नु नि।
हो।
ए यो अनि लच्क्यो नि त मुनि, अनि ड्याममै मुनिको, अनि त्यसले गर्दा यो अम्बकलाई पनि असर परेको रहेछ, अनि चाहिँ यस्तो भएको रहेछ भन्ने कुरो प्रमाण भयो है।
हो।
ल यो यस्तो ठाउँमा खाली खुट्टा कस्तो भइरहेछ तपाईँलाई?
प्रमाणित भयो अहिले। खाली खुट्टा त आमामा दुखिरहेको छ पुरै अहिले चाहिँ, अहिले दुखिरहेको छ खुट्टाहरू।
त्यो गान्डाङ गुन्डुङमा दुखियो होइन?
हजुर हजुर।
जस भनौँ न समग्रमा भन्नुपर्दाखेरि यो ठाउँहरूमा घुम्नु लगभग उस्तै मान्छे त भाग्य मान्छे मात्रै आउनु सक्छ होला हौ यहाँ डुल्नु त यार।
भाग्यमानी मान्छे होइन भनेपछि त्यो मध्ये हामी पर्यौँ, भाग्यमानी।
हामी पऱ्यौँ जस्तो छ यार।
जस यो
अब हेरौँ न यहाँ पसिना बगिरहेछ होइन। अनि अर्को कुरो चाहिँ के हो भने नि, यहाँ आउनको लागि जाँगर पनि हुनु पर्यो।
हजुर, जाँगर पनि। एउटा कुरा यो भिडियोबाट म के चाहिँ जोड्न चाहेँ भन्दाखेरि हर्क साम्पाङज्यू अहिले उहाँ माननीय हुनुभयो होइन।
हो हो।
अनि मैले अघि मात्रै इन्टरभ्यू हेर्दै थिएँ, धरान 2 को अध्यक्ष रमेशजी, उहाँले हर्क साम्पाङलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो, प्रशंसा गर्दै हुनुहुन्थ्यो क्या, उहाँले यति राम्रो काम गरेर जानुभएको छ भनेर।
हो हो हो।
अनि म यो
उहाँले पनि श्रमलाई चाहिँ हुनुपर्छ भनी पनि राख्नु भएको छ नि त रमेशज्यूले, अध्यक्षज्यूले पनि होइन।
हो, अनि यो कुरालाई चाहिँ म निरन्तरता दिँदै होइन के भन्न चाहन्छु भन्दाखेरि हो, माननीय हर्क साम्पाङजीले अत्यन्त राम्रो सुरुवात गर्नुभएको छ होइन। हामी हाम्रो देश पिछडिएको देशलाई श्रमबाट अगाडि ल्याउने, श्रमबाट बनाउने उहाँको चेष्टा छ, उहाँको एउटा लक्ष्य छ, उद्देश्य छ।
हो हो।
यो उद्देश्य, लक्ष्य र चेष्टा अत्यन्त राम्रो छ, सराहनीय छ होइन। यसको लागि म बृहत रूपमा म हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। आगामी दिनहरूमा म यस्तै राम्रो काम गर्दै जानुहोस्, नेपाली तपाईँको साथमा छ होइन त?
हो हो हो, पक्कै पनि पक्कै पनि। किनभने नि यस्तो हुँदो रहेछ होइन, हामीले अहिले के थाहा पाइयो भने नि, नगर्दाखेरि नहुने चिज त यहाँ केही देखिएन नि, असम्भव भन्ने केही छैन रहेछ नि त।
हजुर, केही असम्भव भन्ने कुरा देखिएन क्या।
एउटा उहाँहरूले उखानै बनाउनु भएको थियो नि स्लोगन जस्तो होइन, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालहरू, विभाजनका पर्खालदेखि माथि उठ्ने भए, समथिङ के भनेको छ एउटा होइन।
वाउ, हजुर हजुर।
के हो भने त्यसमा भनेको सबै जात जाति होइन, सबै धर्मको लागि होइन, यो आज यो बनाइरहेको ठाउँमा राई लिम्बू मात्रै आएर अरू चाहिँ नआयो त भनेको छैन नि त यहाँ त होइन।
छैन छैन, सबैलाई स्वागत,
सबै आएर चाहिँ हावा पानी खाउँ, सबै स्वागत। प्रकृतिमा जतिजना हुन्छ, विशेष इभन उहाँले प्रकृतिमा पाइने चराचुरुङ्गीदेखि लिएर जनावरदेखि लिएर सबैलाई पनि उहाँको लागि त welcome हो नि त यो त होइन।
welcome हो नि। विशेष गरी यो फलफुल रोप्नु उहाँको लक्ष्य नै
हो, इन्टेन्सन नै बाँदरको लागि हो नि त खास त।
बाँदरको लागि, धरानमा बाँदर आतङ्क कम होस् भन्नुको खातिर त रोप्नु भएको होइन।
हो, रोप्नु भएको हो नि त उहाँले त होइन। यस सम्भवतः मलाई के लाग्छ भने नि,
यहाँ हेर्नुहोस् न, एउटा कुरा तपाईँलाई मैले देखाउँ। यहाँ एउटा हर्क साम्पाङ प्लस हाम्रो उपमेयर आइन्द्र विक्रम बेगा थियो होइन, हेर्नु त।
ऊ आइन्द्र विक्रम बेगा थियो। ओ,
अनि यहाँ यो प्रकृतिले पनि किन यस्तो विभेद गरेको हो जस्तो लाग्दैन तपाईँलाई? हेर्नु त।
अब म एउटा तपाईँलाई के कुरा भन्छु थाहा छ?
हजुर हजुर, छुट्याइदियो क्या मेयर हर्क साम्पाङ र के अरे उपमेयर आइन्द्र विक्रम बेगालाई छुट्याइदियो होइन, हेर्नु त।
यो जसरी प्रकृतिले नि एउटा यहाँ सिग्नल दियो नि, हर्क साम्पाङ मेयर र आइन्द्र विक्रम बेगा चाहिँ धरानको एउटा एक समयमा हलगोरु हो भन्थ्यो नि, त्यतिखेर यो केही भएको थिएन, उहाँहरू मिली पनि राख्नु भयो। जब उहाँहरूको खटपट भयो नि होइन, सामाजिक सञ्जाल हरेक क्षेत्र स्वरूप प्रकृतिले पनि यो भत्काइदियो होइन,
हो, भनेपछि प्रकृति पनि विपरीत के अरे विरुद्धमा निस्क्यो भनौँ न।
प्रकृतिले नै भत्काइदियो। प्रकृति पनि विरुद्धमा निस्क्यो। सम्भवतः उहाँ दुईजना अहिलेसम्म हलगोरुकै मुहारमा हिँडेको भए यो भत्किँदैन थियो कि भन्ने हाम्रो आशय हो, ठम्याइ हो होइन।
ठम्याइ आशय, तर यो अनर्थ नहोस् होइन।
अनर्थ नलिनु होला। हुन त अब प्रकृतिले पनि त्यस्तो गरिदियो, उहाँहरूको बिचको रिलेसन पनि त्यस्तो भइदियो।
हजुर, त्यस्तो भइदियो,
यो त्यसको एउटा उदाहरण पनि हो कि जस्तो लागेको हो क्या मलाई चाहिँ।
तर अनर्थ नलिनु होला होइन, हाम्रो यो एउटा विश्लेषण मात्रै हो,
अनर्थ चाहिँ नलिनु होला होइन। हामीले विश्लेषण त गर्नु पाउला भन्ने हो क्या सर, हो कि होइन भन्नुहोस् त?
गर्नु पाउँछ। हो नि, हो नि,
विश्लेषण त गर्नु पाउला नि त हामीले।
सही हो।
अब हेर्नुहोस् त, यहाँ यस्तो ठुल्ठुलो खोला नाला, यो कालो डाइनोसर जस्तो पाइपहरूबाट पानी धरानमा बगिरहेछ होइन।
हो, खुसीको कुरो
यो त एउटा खुसीको कुरो हो नि। यो ठाउँमा अहिले हामी यसरी हिँडिरहेछौँ, भिडियो खिच्दै राजु सरसँग हामी यसरी हिँडिरहेछौँ।
हो।
उहाँले कति लाखको क्यामेराले बोकेर चाहिँ हामी, मेरो चाहिँ जुत्ता छ हातमा, उहाँको चाहिँ क्यामेरा छ।
क्यामेरा।
सानो हो त।
यो लगभग पनि भनिदिउँ प्राइस?
भनिदिनुहोस् त सर।
यो 5.5देखि 6 पुग्छ होला हौ जस्तो लाग्छ मलाई।
आम्मामामामा, त्यति धेरै?
पुग्छ हजुर।
कहिले बोकौँ यस्तो क्यामेरा? आफ्नो त जुत्ता जुत हातमा।
होइन, तपाईँले पनि त त्यो आइफोन बोक्नु भएको छ नि त। आयो, हँसाउनु भयो यार।
होइन, यो आइफोन पनि मैले साँच्चै भन्नुपर्दा नि
जग्गा बेचेरै?
एक्ज्याक्टली जग्गा बेचेर मेरो सपना पुरा गरेको आइफोन किनेको छु क्या मैले।
जग्गा बेचेर।
यो रियालिटी हो मेरो, वास्तविक हो होइन।
रियालिटी है।
बोक्नु मन लाग्यो मलाई होइन। त्यतिखेर चाहिँ मैले पहिले एउटा आइफोन 6s बोक्थेँ मैले होइन। त्यहाँदेखिको मैले यो किनेको, जग्गा बेचेर किने हो।
हजुर।
एनिवे, सपना पुरा गर्नु छ भने होइन, जसरी पनि हुन्छ भनिन्छ नि।
हुन्छ, हुन्छ।
अब हेर्नु त, उहाँले 5 लाख एभबको क्यामेरा बोक्नु भएको छ।
हो।
यो दिन पनि मेरो आउला, क्यामेरा बोक्ने दिन पनि आउला होइन। I hope होइन।
होप गरौँ, तर घरमा त्यो सर्च गऱ्यो भने योभन्दा धेरै धेरै खतरा खतरा क्यामेरा छ होइन।
त्यस्तो त नहोला होइन। आजको हाम्रो रमाइलो कुराकानी। हजुर हजुर, के भन्नुभएको तपाईँले? हजुर, के भन्नुभएको? ए ए, नभाग्नुहोस् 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 हजुर। हामीलाई welcome गर्न चाहिँ आउनु भएको रहेछ।
कुकुर आउनु भएको रहेछ।
आजको जस हाम्रो यो एकछिन बेलुका इभिनिङ वक हो हाम्रो यो होइन।
हजुर। हो।
इभिनिङ वक सँगसँगै हामीले छोटो आफूलाई मनमा लागेको कुराहरू पनि तपाईँहरू माझ जङ्गलमा आएर प्रस्तुत गरेका छौँ होइन। कतिको रमाइलो लागिरहेछ राज सर अहिले?
वाह, जो तपाईँ जस्तो एक वरिष्ठ व्यक्तित्व भन्न चाहन्छु, किनभने तपाईँ आफै एक कुशल क्यामेरा पर्सन प्लस कुशल भिडियो एडिटर, कुशल डाइरेक्टर, कुशल तपाईँ अलराउन्डर व्यक्तित्वसँग म यसरी हिँड्न पाउँदाखेरि म आफूले आफूलाई निकै गौरवान्वित फिल गरेको छु, निकै नै त्यो किसिमको बोध गरेको छु, मैले महसुस गरेको छु सर। खुसी लागेको छ आज तपाईँले यसरी तपाईँको समय मलाई दिनुभयो, खर्चिनु भयो होइन। तपाईँले भन्नुभयो जाउँ न घुम्नको लागि, मैले पनि हुन्छ सर, यो त मेरो अवसर हो भने मैले। र त्यसको
यो विशेष गरी चाहिँ यो ठाउँमा, यो हरियालीमा घुम्न चाहिँ एउटा अवसर चाहिँ हो है।
हो। अवसर, हजुर।
मैले जाउँ नभनेको आउनुहुन्न थियो।
आउँदिनँ थिएँ, म त सोचेको पनि थिइनँ।
अनि? अनि?
तर तपाईँले त्यो अवसर दिनुभयो, धेरै धन्यवाद सर। यस्तो अवसरहरू बेला बेलामा दिइराख्नु होला। होइन सर?
यस अवसर त म त थुप्रै दिन्छु होइन।
थुप्रै दिनुहुन्छ हजुर सर।
समयले पो भ्याउँदैन त।
समयले अलिकति भ्याइँदैन, साँच्चै हो। समयले तपाईँ अब एकदम बिजी व्यस्त मान्छे।
तर हो, यस्तो पनि हुँदो रहेछ है। के हुन्छ भने नि, हामी सबै चिज गर्छौँ तर आफ्नो स्वास्थ्यको लागि अलिकति हामीले अलिक कमै मात्रामा के अरे केयर गर्छौँ कि जस्तो छ क्या हाम्रो स्वास्थ्यको लागि चाहिँ होइन।
हो,
नत्र हो भने अहिले यो हिँड्नु भनेको त स्वास्थ्यको लागि हो नि त हाम्रो त होइन।
डक्टर हो नि, स्वास्थ्यको लागि डक्टरले हिँड्नु नै भन्छ।
हो, डक्टरले त हिँड्नै भन्छ नि त स्वास्थ्यको लागि।
हजुर हजुर,
अलिकति हामीले स्वास्थ्यको लागि हिँड्न चाहिँ अन्कनाउने, अल्छी लाग्ने खालको प्रविधिले गर्दाखेरि चाहिँ मान्छेले विभिन्न प्रकारको रोग लाग्ने हो नि त होइन।
हो हो। आज हर्क साम्पाङज्यूले एउटा गुनासो गरिराख्नु भएको छ दुईचोटि स्टाटस लेखेर सर, त्यो पनि हामी एकचोटि हाम्रो दर्शकवृन्दहरूलाई देखाउँ न होइन। त्यो वाटर फाउन्टेनको कुराहरूलाई होइन, किन चाहिँ हजुर किन त्यो चलेको छैन, त्यसरी चल्नुपर्छ नि त त्यो कुरा त होइन।
देखाइदिउँ न त। ओहो, ए वाटर फाउन्टेन, अँ हो हो हो, त्यो कन्टिन्युटी हुनुपर्ने हो त्यो चिजहरू।
तर अब कन्टिन्युटी हुनुपर्ने
अब हेर्नु त यस्तो राम्रो यहाँ पार्क बनिएको छ होइन, पर्यटकहरूको घुइँचो आफ्नै तरिकाको छ, उहाँहरूले यही हेर्नका लागि यहाँ आउनुहुन्छ होइन सर?
हो, सुन्दर, साह्रै सुन्दर बनेको छ। हो नि।
ल हेर्नुहोस् त, अब यस्तो राम्रो छ
यो बाटो निकै हेर्नुहोस् त सर, निकै राम्रो छ नि है, लगभग विदेशी सिस्टमको छ नि होइन त सर?
आमामा, पुरै यो त हङकङ अमेरिका सिस्टमको छ नि। यहाँ हेर्नुहोस् अब यो पार्क, यो गोर्खा चौतारीको छुट्टै मजा छ यहाँ होइन।
हो हो, निकै मजा छ नि, हो नि सर। आज तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ सर?
एकदम एकदम है आनन्द आइरहेछ होइन।
हजुर।
चिसो हावापानी खाएर चाहिँ ओह्रालो झर्दैछु। त्यही माथि पनि अझ मैले आनन्द कहाँ लिएँ भने नि, जुत्ता हातमा बोकेर खाली खुट्टा हिँड्दैछु क्या होइन।
हजुर हजुर,
त्यसको झन् छुट्टै आनन्द हुँदो रहेछ होइन।
छुट्टै आनन्द होइन।
त्यसले गर्दाखेरि छुट्टै मजा। अब मैले खुट्टामा घोचेको छ भने टाउकोमा सिरिङ सिरिङ हुन्छ क्या, त्योभन्दा ठुलो आनन्द के हो र?
अब तपाईँ हुन्छ है, तपाईँ एक कुशल पत्रकार पनि हुनुहुन्छ होइन। पत्रकारको रूपमा होइन, यो हैसियतले आदरणीय माननीय हाम्रा हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ त?
अब उहाँको कार्यकाल सफल रहोस् होइन, अगाडि बढ्दै हुनुहुन्छ, अझै अगाडि जाओस्।
अह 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 अह
राम्रो व्यक्तिलाई जहिले पनि सपोर्ट गर्नै पर्छ होइन।
हो हो।
कतिपय कुराहरूलाई उहाँले सुधार्नुपर्छ भने सुधारेर र कतिपय कुराहरूलाई चाहिँ सल्लाह सुझाव लिएर अगाडि बढ्दाखेरि चाहिँ अति उत्तम हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, हुन्छ।
हस्, धेरै धेरै ल।
खुसी लाग्यो सर। हस्।
धन्यवाद।